सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसको सौनै राष्ट्रमा हाम्रो यो सच्चाइको बिउ ल्याएर रोप्नुहुने हाम्रा अग्रज अगुवाहरूमा पनि म यसै स्थानबाट एक मुष्टमा चाहिँ सम्मान भन्न चाहन्छु। त्यस्तै पोखरामा रहनुहुने हाम्रो प्रकाश सर, सुशीला म्याम र उहाँको समस्त परिवारमा पनि म नम्र नमन भन्न चाहन्छु र ईश्वरको आशिष हर हमेसा बसिरहनु भन्न चाहन्छु। त्यसै गरी कपनमा रहनुहुने हाम्रो सन्तोषी म्याम, रविन्द्र सर र उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर नमन भन्न चाहन्छु र ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी हाम्रो यो मेपी शाखामा रहनुहुने हाम्रा अगुवा, चारैजना अगुवाहरूमा पनि म Raju Shrestha sir, Hema ma'am, Raju Adhikari sir, Kalpana ma'am र उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर नम्र नमन भन्न चाहन्छु र ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी मलाई चाहिँ शुभको समाचार सुनाउनु भयो मेरो ठुली आमा जयपाटीमा हुनुहुन्छ इन्द्रमाया मानन्धर र मलाई ग्रहण गराइदिनु भयो हाम्रो कल्पना अधिकारी म्याम र चङ्गाइदिनु भयो हाम्रो टिकापुन मगर दिदी। उहाँहरूमा पनि म सबैमा एकै मुष्टमा चाहिँ नम्र नमन भन्न चाहन्छु र ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी चाहिँ मैले ईश्वर चिन्नु होइन कि मलाई चाहिँ ईश्वरले चिन्नु भएको भन्छु, म हरमेसा यही भन्छु। मैले ईश्वर खोजेर ईश्वर चिनेको भए चाहिँ मैले यसरी दुःख र दलदलमा पर्ने थिइनँ होला। म विगत 20 वर्षदेखि भइसक्यो मेरोमा चाहिँ एकदम टाउको दुख्ने समस्या थियो, जुनलाई चाहिँ डक्टरहरूले चाहिँ एकदम माइग्रेन भनेर चाहिँ त्यसको नाम राखिदिएको थियो। त्यो समस्याले यति थला पऱ्यो कि मैले भइसक्यो 20-21 वर्ष भइसक्यो मैले चाहिँ नटुटाइकन औषधि खाइरहेको थिएँ। जहिले पनि हस्पिटलमा हुन्छ कि धामी झाँक्री कहाँ हुन्छ कि कहाँ हुन्छ मैले सबैतिर देखाइसकेकी थिएँ। यो टाउको दुख्नेलाई मात्रै थाहा हुन्छ कि यो टाउको दुख्नेको समस्या कतिसम्मको हुन्छ। एकदमै दलदल हिले धापमै पारेको थियो दुष्ट शैतानले। यसबाट उद्धार हुन्छ कि भनेर मैले ठाउँ ठाउँमा ईश्वर खोज्दै हिँडेकी थिएँ, तर मैले चाहिँ ईश्वर चिनिनँ। आखिर ईश्वरले चाहिँ मलाई चुन्नु भएर यस राज्यमा डोर्याउनु भयो। जुन दिनदेखि यस सच्चाइको राज्यमा पाइला टेकेँ त्यसबाट चाहिँ ममा भएको त्यो टाउको दुख्ने त्यो माइग्रेन भन्ने रोग चाहिँ गुरु पिताले चाहिँ कतिखेर मसीमा हट गराइदिनु भयो त्यो मलाई पत्तै भएन। यसमा पनि पितालाई करोड करोड धन्यवाद दिन्छु म गुरु मसीह येशूको नाउँमा। शरीर एउटै थियो तर रोग अनगिन्ती थियो। शिरदेखि पाउसम्म सबै रोगै रोग थियो। ग्यास्ट्रिक थियो, महिनावारी हुँदाखेरि यो पेट दुख्ने समस्या, हिँड्दाखेरि उकालो ओह्रालो हिँड्दाखेरि भर्याङ चढ्दा ओर्लिँदा यो खुट्टा घुँडा दुख्ने समस्या, त्यसमा पनि डक्टरले चाहिँ तपाईँको घुँडाको हड्डी खिएको छ, तपाईँले अब जिन्दगीभर चाहिँ औषधि नै खानुपर्छ, यो माइग्रेनको पनि जिन्दगीभर औषधि खानुपर्छ, औषधि नखाँदा त निको नहुने रोग औषधि खाँदा पनि निको भएन। डक्टरले त भन्थ्यो कि माइग्रेनको रोग चाहिँ औषधि खाँदा कम मात्र हुन्छ तर यो चाहिँ निर्मूल पार्न सकिँदैन भनेर डक्टरले चाहिँ भन्नुभएको थियो। तर यो सच्चाइमा जुटेदेखिको हाम्रो परमात्मा परमेश्वर पिताले ममा भएको त्यस अनगिन्ती सबै रोगलाई चाहिँ मसीह येशूको नाममा हट गराइसक्नुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। ममा भएको त रोग त म पिताले मसीमा हट गराउनु भयो। त्यही पनि मेरो अर्को गवाई चाहिँ मेरो बाबु त्यो बनेपाको त्यस्तो हाइवेमा बाटो काट्दाखेरि चाहिँ उसलाई चाहिँ एकातिरबाट बस र अर्कोतिरबाट टिप्पर आएको थियो अरे। बाबु चाहिँ पहिले बाटो काट्न लाग्दा दायाँ बायाँ दुवैतिर हेरेर बाटो काटेको थियो, तर बिचमा पुगेपछि चाहिँ खै कताबाट एकातिरबाट बस हुइकेर आएछ अरे, अर्कोतिरबाट टिप्पर एकदमै रन्को लिएर आएको थियो अरे। उसले बिचमा बसेर चाहिँ अब म दायाँ अगाडि पनि जान सक्दिनँ, म पछाडि पनि जान सक्दिनँ भनेर आँखा मात्र चिम्लेको थियो। त्यसमा पनि पिताले चाहिँ बाबुलाई त्यो जुरुक्क उचालेर कतिखेर पछाडि ल्याएर राख्दैछ त्यो बाबुलाई पत्तै भएन अरे। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। यसै गरी मेरो श्रीमानलाई पनि एकदमै बाबुको भन्दा पनि एकदम ठुलो चाहिँ दुर्घटनाबाट चाहिँ पिताले यसरी बचाएर ल्याउनु भयो कि परमात्मा परमेश्वर पिता हजुरलाई चाहिँ कुन मुखले म धन्यवाद दिन गर्छु म पिता, त्यो मलाई नै थाहा छैन पिता। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु गुरु मसीह येशूको नाममा। पिता अनदेखी हुनुहुन्छ तर उहाँले चाहिँ हामीलाई देखिने काम गरेर देखाउनु भएको छ। ममा पनि त 20औँ वर्षदेखिको यो माइग्रेन रोगले चाहिँ एकदम थलामा पारेको थियो, तर सबैले चाहिँ अब सुते सुते खाए भन्छ। घर परिवारमा पनि एकदमै नरमाइलो हुन्थ्यो कि जहिले पनि सुतेरै खान्छ भन्थ्यो। अनि घर परिवारले चाहिँ जतिखेर पनि यो टाउको दुख्न थालेपछि चाहिँ मलाई माइतमा ल्याएर।
राखिदिनुहुन्थ्यो। टाउको माइतमा बसुन्जेल चाहिँ अलिक कम भएको जस्तो फेरि घरमा जाँदाखेरि फेरि त्यही समस्या बल्झिन्थ्यो। सबैले चाहिँ माइत जानलाई चाहिँ यसले न्यु बनाएको भनेर भन्थ्यो। अब त्यो पितालाई थाहा छ कि टाउको दुख्दाखेरिको समस्या कस्तो हुन्छ होइन, त्यो पितालाई थाहा छ। आज चाहिँ पिताले चाहिँ मेरो सन्तान म तँलाई लाजमा पार्दिनँ, तँलाई म शर्ममा पार्दिनँ भनेर चाहिँ आज यसरी उठेर चाहिँ एकदम खडा गराउनु भएको छ। यसमा पनि परमात्मा परमेश्वर पितालाई चाहिँ करोड करोड धन्यवाद दिन्छु म गुरु मसीह येशूको नाउँमा। हामीले चाहिँ परमात्मा परमेश्वर पितालाई चाहिँ एकदमै विश्वास गर्नुपर्छ, एकदम भित्री मनदेखि नै विश्वास गर्नुपर्छ भन्नुभएको छ परमेश्वर पिताले। तिमीहरूले चाहिँ घर बनाउँदा चट्टानमा बनाउँछौ कि बालुवामाथि बनाउँछौ? बालुवामाथि बनायो भने त त्यो हावाहुरीले त भत्काइदिइहाल्छ। हामीले चाहिँ एकदम चट्टानमाथि घर बनायो भने चाहिँ त्यो जतिसुकै हावाहुरी आउँदा पनि त्यसलाई चाहिँ केही गर्न सक्दैन। त्यसै गरेर हामीले चाहिँ परमात्मा परमेश्वर पिताको वचनलाई चाहिँ एकदमै विश्वास गरेर मनमा यसरी दरिलो बनाएर राख्नुपर्छ कि चाहे परमेश्वरको सन्तान हुँदैमा त्यो समस्या हालत नआउने होइन, आउँछ, त्यो बेला बेलामा हामीलाई चलाउन आइरहेको छ। तर पनि हामीले चाहिँ एक मन भएर चाहिँ एक चित्त रहेर पितामा एकदमै भित्री मनदेखि विश्वास गऱ्यौँ भने चाहिँ त्यो हामीबाट चाहिँ हामीले चट्टानमाथि घर बनाएको सरह हुन्छ। त्यो दुष्टले हामीलाई छुन त के हेर्न पनि नसक्ने गरी ऊ आफै भागेर भागेर जान्छ। यसमा पनि पितालाई धन्यवाद दिन्छु म गुरु मसीह येशूको नाउँमा। समयको ख्याल गर्नुपर्छ। त्यही भएर चाहिँ मेरो यस गवाईले चाहिँ हजुरहरू सबैलाई चाहिँ एकदमै दबाई भइसक्यो र हजुरहरूलाई दिनुभएको परमात्मा परमेश्वर पिताले दिनुभएको गवाईले चाहिँ मेरो घर परिवार सबैलाई चाहिँ दबाई भइसक्यो। पितालाई करोड करोड धन्यवाद गर्छु पिता गुरु मसीह येशूको नाउँमा।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। चौन्नै राष्ट्रमा सच्चाइ चलाउनुहुने सम्पूर्ण अगुवा सर म्यामज्यूलाई एकै मुष्टमा सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र हामी सबैका अगुवा राजश्री sir, Raju Adhikari sir, Hema ma'am र कल्पना म्यामलाई पनि आत्मिक सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र जति पनि लिडर म्यामज्यूहरू हुनुहुन्छ सम्पूर्णलाई आत्मिक सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा जति पनि बाध्यबाधमा हुनुहुन्छ सरहरूलाई आत्मिक सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र ईश्वरको पवित्र सन्तानहरूलाई पनि आत्मिक सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मैले शुभको समाचार पाएँ, मेरो श्रीमान, उहाँलाई पनि आत्मिक सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो टेकबहादुर सरले, उहाँलाई पनि आत्मिक सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई चङ्गाइ गरिदिनु भयो हामी सबैका अगुवा राष्ट्रिय सरले, उहाँलाई पनि फेरि पनि आत्मिक सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरले दिनुभएको गवाही भन्नुपर्दा सर्वशक्तिमान परमेश्वरले आज यस ठाउँमा उभिएर गवाही भन्न पाएँ र सत्यका ईश्वर चिन्न पाएँ। यही नै मेरो जीवनको सबभन्दा ठुलो गवाही हो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा सांसारिकमा हुँदा छोप्ने काममै अनगिन्ती समस्या थियो, दुष्टले माता समेत बनाएको थियो। आज केही समस्या छैन, आज भलचङ्ग बनाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामी जति पनि मठ मन्दिर होइन, हस्पिटलको ढोका होइन, मन्दिरमा गएर घन्टी बजाउने होइन, आफूभित्र भएको परमेश्वरमा हुनुहुन्छ भनेर आफ्नो आत्माको ढोका खोल्नुहोस्, तपाईँको हर समस्या समाधान हुनेछ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा दुष्टले माग्ने समेत बनाइदिएको थियो। यी सांसारिकमा हुँदा पसल त थियो, तर पसल नचलेर धेरै दुःख कष्ट पाएका थियौँ। तर परमेश्वर पिता हुनुहुन्छ भनेर आज पसल दिएर राम्रोसँग चलेर बस्न सक्ने, खान सक्ने योग्यको बनाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
आज समस्या नै छैन, अन्धकारको जीवन थियो, दलदलमा परेको थिएँ। आज परमेश्वर पिताले स्वर्गको जीवन दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वर पिताले भन्नुभएको छ, ए थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, विश्राम दिनेछु भन्नुभएको छ। हामी मन्दिर गएका थियौँ होइन, गएर पैसा चढाउँथ्यौँ, माता कहाँ जान्थ्यौँ, हस्पिटल जान्थ्यौँ, तर पैसा जति दिन्थ्यौँ तर हामी समस्या आफै लिएर आउँथ्यौँ। तर परमेश्वरको राज्यमा न रूप दिन पर्ने, न धन दिन पर्ने, न आफ्नो भएका कपडा नै दिनुपर्ने, तर आत्मा दिएर परमेश्वरले म कहाँ आऊ, म तिमीलाई आनन्द दिन्छु, तिमीलाई म तिम्रो भएको हरेक समस्या फाल्छु भनेर बोलाउनु हुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र ईश्वर जब अस्तिको गवाई 4 दिनसम्म पसल चलेको थिएन, त्यहाँ आएर घरबेटी आन्टीहरूले पूजा गर्नुभएको थियो। अनि त्यसपछि मलाई पूजा गर भन्नुभएको थियो, हुन्छ भने। त्यसपछि पसल चलेन। त्यसपछि ईश्वरलाई सम्मानको भेटी उठाइसकेपछि मैले प्रार्थना गरेँ। शनिबार आएर म्यामलाई त्यो सम्मान भेट दिएँ। दिइसकेपछि मैले केही भन्न, हिजोको दिनमा एक दिन पसल चलेन भने के गर्ने, कसरी भाडा तिर्ने, कसरी खाने हुन्थ्यो भने मलाई केही चिन्ता भएन। आज ढुक्कसँग धैर्य गरेर होइन दरिलो आत्मा दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आइतबारको दिनमा 3-4 दिन व्यापार नभए तापनि त्यस कभर गर्ने व्यापार आइतबार गराइदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र ईश्वरले हरेक पाइले पछि गवाई दिनुभएको छ। र भजन सङ्ग्रहालय 119 को 133 परमेश्वर पिताले भन्नुभएको छ होइन, तपाईँका वचन अनुसार मेरा पाइलाहरू स्थिर गर्नुभएको होस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। यो वचन मैले हरेक दिन बिहान बेलुकै प्रार्थना गर्थेँ। आज होइन परमेश्वर पिताले त्यही अनुसार गवाई दिनुभएको छ। र मेरो बुवा मम्मी घर परिवारमा त सबै ईश्वरको सन्तान हुनुहुन्छ, माइतमा हुनुहुन्न। उहाँले मलाई सधैँ क्रिस्चियनमा गइस् होइन, त क्रिस्चियनमा गइस्, हिजोको दिनमा पूजाआजा गरेर हिँड्थिस्, आज हिँड्दिनस्, त क्रिस्चियनमा गइस् भन्नुहुन्थ्यो। हिजोको दिनमा ममा दुःख थियो, पीडा थियो, पैसा थिएन, त्यति तडपेर हिँड्दा पनि तँलाई म पैसा दिन्छु, तेरो दुःख कम गर्छु भन्ने कुनै भएको थिएन। आज परमेश्वर पिताले हरेक समस्या हटाइदिनु भएको छ, धन सम्पत्ति हरेक ईश्वरले दिनुभएको छ। आज क्रिस्चियनमा ट्याग लगाइदिए पनि तिमी क्रिस्चियन हो भने पनि म क्रिस्चियन हुँ भन्न सक्ने योग्यको ईश्वरले आज बनाउनु भएको छ। क्रिस्चियन भए तापनि म स्वीकार गर्छु। आज हरेक समस्याले होइन दलदलमाबाट निकालिदिनु भएको छ ईश्वरले, मान्छेले होइन, कुनै हस्पिटलले होइन। आज ईश्वरले मेरो सम्पूर्ण कार्य ममा गर्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र अस्ति यो अर्को महिनामा मेरो बुवा बिरामी हुनुभएको रहेछ। मेरो दिदी हुनुहुन्छ र दिदी बिहे नगरी बस्नु भएको, मभन्दा माथिको दिदी। सबैको सांसारिक सोच होइन, ईश्वरको सोच, ईश्वरमा आउनुभएको छैन, सबै सांसारिक भएको कारणले तेरो छोरी बिहे गरिदे होइन, अब सांसारिकमा छ त सधैँभरि बाँचिरहँदैन, आमा बाउ बिहे नगरिराख्यो भने गाह्रो हुन्छ भन्नुभयो। भइसकेपछि बिहे गर्ने भन्ने भयो। भइसकेपछि मेरो बुवा ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। अनि मेरो बुवा धेरै बिरामी हुनुभयो, सिगरेट चुरोट खानुहुन्थ्यो, बिहान बेलुकै चुरोट खाने, रातभरि नसुत्ने। अनि त्यस भइसकेपछि उहाँलाई गाह्रो भएछ। अनि दाइहरूले हस्पिटल बोल्नै नबोले पनि छटपटाउने। अनि यसो भने बुवाले दिदीलाई रानी जसरी पालेर राख्नु भएको छ। उहाँलाई एक लोटा पानी पनि धेरै सानो लाउनुहुन्थेन, त्यसरी राखेको अर्का घर दिँदाखेरि कस्तो हुन्छ कस्तो हुन्छ होइन भन्ने भइसकेपछि दिदीलाई हामीले त त्यति दिदीबहिनीहरूमा त्यति पढेका थिएनन्, दिदीले ब्याचलर फोर्थ इयरसम्म पढ्नुभएको छ। अनि त्यसपछि त्यसो भइसकेपछि बुवालाई धेरै गाह्रो भएछ। गई भइसकेपछि हस्पिटल लानुभएछ। मलाई त केही पनि भएको छैन, ज्वरो मात्रै आएको हो भन्नुभएको थियो। दाइले भन्नुहुन्थ्यो कि बुवा म त फर्केर नै आउँदैन जस्तो लागेको थियो भन्नुभयो। मलाई मम्मीले फोन गर्नुभयो। मैले ईश्वर तपाईँ हुनुहुन्छ, मेरो आमा बुवा दिने पनि तपाईँ हुनुहुन्छ, दिदीभाइ श्रीमान दिने हरेक चिज तपाईँ हुनुहुन्छ भने ईश्वर मेरो बुवालाई जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तै बनाइदिनुहोस् ईश्वर भनेर मागेको थिएँ। आज परमेश्वर पिताले मैले जसरी मागेँ त्यसरी दिनुभएको छ। दरिलो मन बनाउनु बस्न सक्ने योग्यको बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र दिदीलाई पनि परमेश्वर पिताले अहिलेको जमानामा रक्सीहरू चुरोटमा खाने अहिलेको मान्छेहरू कमै हुन्छ, तर परमेश्वर पिताको योजना ईश्वरले आज मेरो दिदीलाई असल श्रीमान दिलाइदिनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरमा असम्भव भन्ने केही रहेनछ, हरेक चिज ईश्वरमा सम्भव रहेछ। र मेरो बहिनी दाईको छोरी पनि 17 वर्ष भइसकेको थियो, मिन्ज भएको थिएन। परमेश्वर पिताले मिन्ज गराइदिनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यशैया वचन यशैया 44:22 मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिए, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। किनभने हामीले सांसारिकमा हुँदाखेरि हरेक चिजमा मन्दिर गयौँ, हरेक पापहरू गऱ्यौँ। आज परमेश्वर पिताले हरेक पापलाई होइन क्षमा गरेर परमेश्वर पिताको सन्तान बनाएर आज हरेक पाइलै पछि गवाही दिएर आज खडा गराउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र ईश्वरले दिनुभएको यति ठुलो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूलाई दिनुभएको गवाहीले मलाई पनि दबाई भइसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान जगतका मालिक तिनै लोकका सृष्टिका कर्ता परम प्रधान परमेश्वर पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा चौनै राष्ट्रमा रहनुहुने अग्रज अगुवाहरूमा एकदमै मेरो नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु पोखरामा रहनुहुने सुशीला म्याम र प्रकाश सरको परिवारमा पनि, उहाँको नानुहरू दुईमा पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी सत्यताको बिउ ल्याएर रोप्नुभयो कपन हाइटमा पनि सन्तोषी भट्टराई म्याम र रविन्द्र सरको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो एकदमै नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी सत्यताको बिउ ल्याएर रोप्न सफल हुनुभयो यस मैली शाखामा पनि हाम्रो दुई राजु श्रेष्ठ सर र अधिकारी सर र हेमा म्याम र कल्पना म्याममा पनि मेरो नम्र नमस्कार र एकदमै ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु उहाँको घर परिवारमा। त्यसै गरी नम्र नमस्कार भन्न चाहन्छु यता दायाँ बायाँ लिडर साथीहरू र उहाँहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमस्कार भन्न चाहन्छु उहाँहरूमा पनि। र ईश्वरको आत्माबाट जन्मिनुहुने आत्मिक सन्तान एकदमै आफ्नो कामलाई ब्याक साइडमा राखेर होइन एकदमै ईश्वरको महिमा गर्नको निमित्त आउनुभएको छ, उहाँहरूमा पनि ईश्वरको भरिपूर्णको आशिष र नम्र नमस्कार भन्न चाहन्छु म मेरो तर्फबाट। त्यसै गरी ईश्वर चिने मेरै आफ्नै कारणले मलाई सुसमाचार सुनाउनुभयो मेरो आफ्नो दिदी सुनिताले, उहाँको घर परिवारमा पनि ईश्वरको भरिपूर्णको आशिष र मेरो नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण गराउनुभयो हिरो गुरुङ म्यामले।